एक दिन कुमार र गणेशको कम्पिटिसन भइरहेको थियो। कुमार के भन्छन्, म ठुलो, अनि गणेशजी पनि भन्छन् म ठुलो। को ठुलो भन्ने कुरा सिद्ध गर्नु पर्यो, किनभने दुवैका आमा बाबा एउटै, त्यसकारण दुवैलाई लाग्छ म ठुलो भन्ने, यो मान्छेको स्वभाव त्यस्तै हो। त्यसकारण को ठुलो भन्ने कुरा ठम्याउन सकेन उनीहरूले, दुवैले दाबी गर्छन् म ठुलो। अब जाउँ त पिताश्रीसँग सोधौँ, शिवजीसँग सोधौँ। शिवजीलाई दुवैले बिन्ती बिसाए, हे पिताश्री, मलाई लाग्छ मेरो पौरखको हिसाबले म ठुलो छु, अनि यसलाई लाग्छ उसको पौरखको हिसाबले ऊ ठुलो छ। हामी दुवैलाई को ठुलो भन्ने कुरा छुट्याउन हुटहुटी जागेको छ, प्रभु हजुरले छुट्याइदिनु पर्यो। भगवान शङ्करले भन्नुहुन्छ, बाबु मान्छे ठुलो र सानो विचारले हुने होइन, कर्मले हुने, एक्सन। त्यसकारण तिमीहरूमध्ये दुई मध्ये एउटा त ठुलै होला, त्यो ठुलोपन तिमीले कर्मबाट सिद्ध गर्नुपर्छ। कसरी सिद्ध गर्ने त पिताश्री? ठिक छ, दुवै ब्रह्माण्ड घुमेर आउनु, ब्रह्माण्डको चक्कर लगाएर आउनु। को छिटो ब्रह्माण्डको परिक्रमा गर्न सक्छ, जसले शक्तिको हिसाबले फुर्तीको हिसाबले उही ठुलो। त्यसकारण पठाइदिएछ। यहाँनिर स्पिडको हिसाबको कुरा छ है, स्पिड, किनकि स्पिडमा गएर घुमेर आउँदा जसको स्पिड बढी छ ऊ ठुलो हुने भयो। यो कुरालाई आधुनिक समयको कम्प्युटरसँग या मोबाइलसँग जोडेर हेर्दा ठ्याक्कै रहस्य खुल्छ। त्यो के त भने कम्प्युटर, हामी सबैसँग कम्प्युटर छ, मोबाइलको रूपमा छ, कम्प्युटर पनि छ। अनि कम्प्युटरको भाउ पनि अलि सस्तोदेखि लिएर साह्रै महँगो कम्प्युटर पनि हुन्छ। त्यो सस्तो कम्प्युटर र महँगो कम्प्युटरमा मूलतः भेद के हुन्छ त, मूल फरक के हुन्छ? धेरै कुरा फरक हुन्छ, सानोतिनो फरक हो, तर एउटा अनिवार्य फरक कुरा के त भने स्पिड। स्पिड तपाईँको सस्तो कम्प्युटर, तपाईँले कम्प्युटर चलाउँदा तपाईँले यहाँ बटन दबाउन साथ चाहिँ त्यहाँ क्लिक हुनासाथ जुन पिक्चर आउनुपर्ने या टेक्स्ट आउनुपर्ने नि, जुन स्पिडमा आउँछ महँगो कम्प्युटर त्योभन्दा फास्टमा आउँछ। त्यसलाई ल्याटेन्सी भनिन्छ है। त्यो ल्याटेन्सीको कारणले गर्दा सबभन्दा राम्रो कम्प्युटर भनेर छुट्याउने के त ल्याटेन्सी। अनि त्यसपछि काम गर्न सजिलो हुन्छ। अब सस्तो कम्प्युटर के हुन्छ, यसरी बटन दबाएको हुन्छ, अलिक कुर्नुपर्ने हुन्छ। महँगो कम्प्युटर चाहिँ मा त्यो ल्याटेन्सी फरक हुन्छ। यो त कम्प्युटरको कुरा भयो। अब हामीले कुरा गरेको प्रसङ्ग गणेशजी र कुमारको हो। अब गणेशजीको वाहन मुसा, कुमारको वाहन मयूर। मयूर त उड्ने प्राणी हो, त्यसकारण मयूरमा चढेर कुमार त लागिहाल्यो संसार परिक्रमा गर्न, ब्रह्माण्ड परिक्रमा गर्न, उनको लागि ठुलो कुरा भएन। अब यो मुसा एउटा त आकाशमा उड्दैन, मुसाको पाखुरा छैन। अर्को कुरा ऊ धरतीमा दौडे पनि मयूरको स्पिडमा त ऊ जान सक्दैन, मयूर त सुई त उड्छ। त्यसपछि पर्यो गणेशजीलाई फसाद, लौ अब भने यो बाजी कुमारले नै मार्नु। अब एकचोटि हारेपछि सधैँ हारिन्छ फेरि। साह्रै पीडित भए गणेशजी, साह्रै पीडित भएर झोक्र्याएर सोचिरहेको बेला मुसोले यसो टाउको उठाएर हेरेछ, मालिक त आज चाहिँ बहुत झोक्र्याउनु भएको छ। प्रभु के हो, आज कहिल्यै झोक्र्याएको देखिएको थिएन, आज यो अभूतपूर्व हजुरको अवतार देखियो, झोक्रिया अवतार, के भयो हजुर? अनि यसो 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 भयो, सबै बेहोरा बताइदियो। ए के ठुलो कुरा हो र यो, म सल्टाइदिइहाल्छु नि, के ठुलो कुरा हो र यो, म सल्टाइदिइहाल्छु नि, के ठुलो कुरा हो र यो। कति सजिलै त्यो मुसोले भनेछन्, ल ठिक छ, कसरी सल्टाउने भन्नु त, यो समस्यालाई मैले कसरी सल्टाउने? भगवान्, यो ब्रह्माण्ड घुम्नु पर्दैन, हजुरको माता हजुरको पिता, जसको कारण हजुर संसारमा हुनुहुन्छ, माता पिताको कारणले। अनि हजुरको माता जगत जननी, यो ब्रह्माण्डकै अधिष्ठात्री शक्ति, अनि हजुरको पिता श्री कोरे भगवान शङ्कर शिवजी, ब्रह्मा विष्णु महेश्वरको देवताहरूको पनि देवता, देवौंका देव महादेव। त्यसकारण यो ब्रह्माण्ड पनि उनीहरूको कारणले छ, यदि उनीहरू नभएको भए यो ब्रह्माण्ड पनि हुँदैन। त्यसकारण ब्रह्माण्डभन्दा ठुला हजुरका मातापिता हो। त्यसैले हजुरले ब्रह्माण्ड परिक्रमा गर्नु पर्दैन, त्यही मातापितालाई चाहिँ परिक्रमा गरेर ढोगभेट गरे हुन्छ भनेछन्। गणेशजीलाई यो कुरा त ठिक लागिरहेको थिएन। किन लागिरहेको थिएन भने म आफै पुरुषार्थ गर्न सक्छु, मसँग रिद्धि छ, सिद्धि छ, शक्ति छ, सबै कुरा छ नि गणेशजीसँग, मैले किन ढोग्नु पर्यो मातापितालाई? अनि ढोगेर म कसरी टप हुन्छु उसले अझै थाहा नपाएको अवस्था उनले गणेशजी। त्यसैले उनी एकछिन त असमञ्जसमा परेको देखिन्छ, तर मर्ता क्या न कर्ता भने जस्तै अरू त गर्नै सक्दैन, अरू उपाय नै छैन, विकल्पै छैन। सिधा गएर कैलाशमा पुगे अनि परिक्रमा गरे। परिक्रमा पनि कसरी गरिन्छ? मन्दिरको परिक्रमा दायाँबाट बायाँ, यसको पनि विज्ञान छ। दायाँबाट बायाँ घुम्दाखेरि the power generate हुन्छ, पोइन्ट टु बी नोटेड। दायाँबाट तपाईँलाई मन्दिरै चाहिन्छ भन्ने छैन, मन्दिर त सिम्बल हो। तपाईँलाई मस्जिद घुमे पनि त्यही पावर जेनेरेट हुन्छ, चर्च घुमे पनि त्यही हुन्छ, र मस्जिद चर्च केही पनि छैन, त्यो बाजेको सेकुवा घुमे पनि त्यस्तै हुन्छ। किनकि विज्ञान चाहिँ के हो त? घुम्नु विज्ञान हो, परिक्रमा। अनि यसरी चाहिँ घुमे तीन फेरा, तिनको पनि आफ्नै महत्त्व छ। तीन फेरा घुमिसकेपछि अनि घोप्टो परेर साष्टाङ्ग दण्डवत, अष्टाङ्ग दण्डवत। साष्टाङ्गमा सातवटा अङ्ग, अष्टाङ्गमा आठैवटा अङ्ग दण्डवत गरिन्छ। दण्डवत भनेको के त भन्नाले, दण्ड भनेको त लट्ठी हो। लट्ठी लडिँदाखेरि के हुन्छ? सबैले टेक्छ नि अगाडिदेखि पछाडिसम्म है। त्यसकारण लट्ठी लडे जस्तै शरीरलाई चाहिँ भुइँमा लडाइदिने, त्यसलाई चाहिँ दण्डवत भनिन्छ। अब अष्टाङ्ग र साष्टाङ्गमा बुद्धिस्टहरू यसरी गर्दा बुद्धिज्ममा पनि साष्टाङ्ग गर्नुपर्छ, त्यसमा चाहिँ घुँडा टेकेर गरिन्छ। तर अष्टाङ्ग दण्डवतमा घुँडा पनि टेकिँदैन, फ्ल्याटै फ्ल्याट सर्वाङ्गै दण्डवत, होइन, त्यसलाई सिम्पली अष्टाङ्ग भनिन्छ। खुट्टा आयो, हात आयो, दुई हात दुई खुट्टा, छाती, निधार, घुँडा, यो सबै जोड्ने हो भने त धेरै अङ्ग हुन्छ, तर मोटामोटी आठवटा अङ्ग यानि पूर्णाङ्ग दण्डवत। अब यो भनेको के त? एन्सर यो भनेको अब म आफ्नो अहङ्कार चलाउँदिनँ। यो दण्डवतको अर्थ बुझ्नुहोस् है। म मेरो अहङ्कार, मेरो यो इगो, मेरो घमण्ड म छोडिदिन्छु, म होलिडे दिन्छु। मान्छे त बहुत अहङ्कारी प्राणी, समर्पित गर। अनि जुन बेला तपाईँ पूर्णतया समर्पित हुनुहुन्छ, त्यो समर्पित हुनासाथ अब तपाईँको जिम्मा तपाईँको होइन, जसमाथि समर्पित भयो उसको जिम्मा। Point to be noted. यस कारणले जब अष्टाङ्ग दण्डवत गरिन्छ, अब हजुरले जे भन्नुभयो त्वम शरणम, गीतामा भगवान कृष्णले अर्जुनलाई भनेको पनि एउटा वचन त्यही हो, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हे अर्जुन, सबै कुरा छोड्दे, भूत छोड्दे, भविष्य छोड्दे, म यो हुँ त्यो हुँ, यो सबै अहङ्कारलाई छोड्दे, मेरो शरणमा आऊ, तेरो मुक्ति दिने काम चाहिँ मेरो। एनिवे, अहङ्कारले मान्दैन यो। म के को कम, म तिमीहरूभन्दा के को कम, म अरूभन्दा के को कम भन्ने जुन भाव आउँछ नि, त्यसपछि त्यो भाव आउन साथ अगाडिको मान्छेलाई हाँ त्यसो भन्न पाइन्छ, नपाइने होइन, फेरि त्यसो भन्न पाइन्छ, तर त्यसो भन्ने हो भने म तँभन्दा के कम हो भने तपाईँले उसलाई परास्त गर्नुपर्छ। पोइन्ट टु बी नोटेड है। जित्ने दुई तरिका छ कि, एउटा आफ्नो बाहुबलले जित्नु, बुद्धिबलले जित्नु, धनबलले, पदबलले जित्नु। त्यसरी सबैलाई जित्न सकिँदैन, जित्न सक्नेलाई सकिन्छ, त्यसरी पनि युद्धै गरेर पनि त जितिन्छ। यदि युद्ध गरेर जित्न सकेन अगाडिको मान्छे, अगाडिको देश, अगाडिका शक्तिहरू मभन्दा निकै शक्तिशाली छ भने तैपनि म जित्न सक्छु। त्यो जित्ने तरिका अब लडेर होइन। सब नेपालका नेताहरूले यो कहिल्यै नसिकेको च्याप्टर। हामीभन्दा बलियासँग न्यु खोज्न जान्छौँ। न्यु खोज्न पाइन्छ, लड्नु। न्यु खोज्ने हो भने भिड्नु। उनीहरूले विकास गर्छन् भने हामी पनि विकास गरेर देखाउनु, कम्पिटिसन। त्यसकारण जित्ने दुई तरिका छ, एउटा अरूलाई हराएर, कसरी अरूलाई हराएर, अर्को आफै हारे, स्वेच्छाले हारे। समर्पण भनेको हार्नु होइन, त्यसरी पनि जित्न सक्दो रहेछ।
अगाडिकोमा शक्ति प्रयोग गर्नुपर्छ, पछाडिकोमा भक्ति प्रयोग गर्नुपर्छ, त्यति मात्रै हो। याद राख्नुहोस् है, अगाडिकोमा कसैलाई डोमिनेट गर्नु छ भने शक्तिबाट गर्न सकिन्छ, जसरी अमेरिकाले दुनियाँलाई डोमिनेट गर्छ, शक्तिबाट गरेको होइन। आज चाइनाले अमेरिकासँग टक्कर लिइरहेको छ, किनकि उनले शक्ति बढाउँदै बढाउँदै टक्कर लिए। कोसँग टक्कर लिए? अमेरिकासँग। त्यसरी पनि पाइन्छ। हेर्नुहोस् है, उदाहरण सुन्नुहोस्, अमेरिकासँग टक्कर लिन पाइन्छ, तर शक्ति त्यसरी नै बढाउनु पर्यो। चाइनाले त्यही गरे। तर चाइनाकै कुनै बेला पार्ट रहेको ताइवान अहिले स्वतन्त्र देश छ। ताइवान पनि चाइनाले ताइवानलाई छुन पनि सकेको छैन अहिलेसम्म। योजना कति छ कति छ, ध्यानपूर्वक सुन्नुहोस् है, ताइवानलाई चाइनाले छुन सकेको छैन। तर कि ताइवान भनेको सानो ठाउँ, चिनको अगाडि केही पनि होइन, तै पनि छुन सकेको छैन। किन होला? किनकि ताइवानले अमेरिकामाथि समर्पित भएर बसेको छ। यस अर नो? यदि अमेरिकाले हात हटाइदिने हो भने ताइवान एक दिनमा सकिन्छ, एक दिनमा चाइनाको बलको अगाडि एक दिन पनि टिक्न सक्दैन ताइवान। तर अहिले चाहिँ चाइनाले बारम्बार चाहेर पनि, चाहना त कति चाहना छ, त्यो चाहेर पनि ताइवानलाई चाहिँ छुनै सकेको छैन, किनकि उनीसँग चाइनासँग लड्ने शक्ति भएर हो होइन। उनले शक्ति कहाँबाट पाए? समर्पण पाए, अमेरिकाबाट छ। त्यसकारण शक्ति पाउने दुई तरिका छ, या त शक्ति नै बढाएर या त समर्पण। अब हाम्रो हालात के भइदियो देशको, समर्पित पनि हुन नसक्ने, शक्ति पनि बढाउन नसक्ने। दुवै तरिका जायज छ, तर जुन सजिलो छ त्यो अपनाउनु पर्यो, जुन नजिक छ त्यो अपनाउनु पर्यो। हाम्रा देशका नेताहरूले मुसा पाउनु भयो कि सुझाव दिए, गणेशजीलाई त त्यही सुझाव दिएको हो नि मुसाले, के भने प्रभु समर्पित भइदियो, सक्यो कुरा। अब कहानी सबैलाई थाहा छ, माता पितालाई तीन चक्र लाएर समर्पित भइसकेपछि तथास्तु, तिमी नै ठुलो। किन ठुलो हौ त भन्नाले जो मान्छेको अहङ्कार विसर्जित हुन्छ त्योभन्दा ठुलो कोही पनि धरतीमा हुन सक्दैन। सबभन्दा मान्छेको समस्या नै अहङ्कार हो। त्यो अहङ्कारले कि तपाईँलाई शक्तिशाली बनाउनु पर्छ चाइनालाई जस्तो, कि त्यो अहङ्कार छोडेर ताइवान जस्तो बन्न सक्नुपर्छ। दुवैबाट शक्ति आर्जित हुन्छ। तर मान्छे कतै पनि छैन। चाइना जस्तो बलियो पनि हुन सक्दैन, ऊ ताइवान जस्तो समर्पित पनि हुन सक्दैन। अनि जिन्दगी बान्छ ल्याङ ल्याङ जिन्दगी, ठ्याङ ठ्याङ ल्याङ ल्याङ, धोबीका कुत्ता घरका न घाट। नेपालको हालत त्यही छ, हाम्रो हालत त्यही छ। हामी सबै जहाँ सकिँदैन नसक्नेसँग पनि भिड्न गयो भने सिद्धिने हो, ना जोड्ने जोड किया तो मार खाने का तौर किया, त नसक्नेसँग त भिड्ने होइन। त्यहाँ एउटा अर्को उपाय छ, समर्पित हुने। अनि यो तरिका हाम्रो शास्त्रभरि ठाउँ ठाउँमा छ। अहिले यहाँ महादेव पार्वतीमाथि पार्वती काली बहिन दानवहरूसँग भिड्नको लागि शक्ति बढाउनु पर्यो नि, त्यो शक्ति बढाउनको लागि यही रूपले पुग्दैन, यो सौम्य रूपले भ्याउँदैन, त्यसकारण चाहिँ रौद्र रूप चाहियो। त्यो रौद्र रूप धारण गरेकी पार्वतीको नाम काली हो, महाकाली। अनि कालीलाई शान्त गर्नको लागि उनको रिस त सबैलाई सिद्ध्याएर पनि रिस थियो नि, रिस त आइरहन्छ, सबैलाई सिद्ध्याएर पनि रिस आइरहन्छ। रिसलाई कन्ट्रोल गर्न कम त गाह्रो हुन्छ। अस्ति जेनजी आन्दोलनमा रमेश लेखक गृहमन्त्रीज्यूले राजीनामा दिए, आन्दोलन चल्दै रहे। पछि गएर भोलिपल्ट चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दियो, रिस शान्त भयो भएन नि। त्यो रिसको झोँकमा देशै जलाइयो। त्यहाँ षड्यन्त्र होला के होला होला, तर मूलत त्यो षड्यन्त्र भन्दा पनि रिसै, आक्रोश। हेर्नुहोस् है, किनकि रिसलाई रोक्न सक्दैन। अब महादेवको कुरा छ त्यहाँ, काली एकदम रिसा, रिस चुर, सबैलाई सिद्ध्याइसके तैपनि रिस घटे छैन। अब महादेवले गएर के गर्नुभयो त त्यो सबैलाई थाहा छ, डङरङ्ग पल्टनु भयो। काली चाहिँ जिब्रो लपलपाउँदै आउँदा महादेवमाथि कुल्चिन भयो, यसरी हेरेर I'm sorry है। त्यसपछि रिस शान्त। त्यसकारण चाहिँ श्रीमतीको रिस शान्त गर्नु छ भने के गर्नु पर्दो रहेछ? डङरङ्ग पल्टनु। श्रीमानको रिसै पनि, कसैको रिस पनि। सो याद राख्नुहोस् यो कुरा, समर्पित हुनु भनेको कायर हुनु होइन, यो सबभन्दा ठुलो बहादुरी हो।
त्यसको लागि पनि आँट चाहियो नि, इगोलाई बिदा दिने चाहिएन। समर्पित हुनु भनेको कायरपन होइन, बहादुरीपन हो। Point to be noted. किनकि आफूभन्दा शक्तिशालीसँग समर्पित हुन नसक्नु भनेको बहादुरी होइन, मूर्खता हो। Point to be noted. आफूभन्दा शक्तिशालीको अगाडि समर्पित हुन नसक्नु मूर्खता हो, बहादुरी होइन। यो हामीले जीवनमा सिक्नुपर्ने कुरा हो। कतै हामी भिडेर अगाडि बढ्न सक्छौँ, कतै हामी समर्पित भएर अगाडि बढ्न सक्छौँ। तर दुनियाँका अधिकांश मान्छेले यो दुवै सिक्दैनन्। के छ खयाल तपाईँको? जय होस्।